त्यहाँदेखि हाम्रो श्रीमान बिमारी, त्यतिखेर पनि बिमारी। म 2 वर्षसम्म मैले उपचारमा बसेको, छोराछोरीको लिएर मैले उपचारमा, अनि हाम्रो दुःख छ यो बुझिदिएको छैन हाम्रो यो कुनै संस्थाहरूले। यतिमा यतिसम्म मलाई गर्नुभएको छ।
आदरणीय दर्शक महानुभावहरूमा नमस्कार। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ प्रज्ञा अनलाइन टिभी। यति बेला हामी उदयपुरको गाईघाट भन्ने ठाउँमा आइपुगेका छौँ र लगभग गाईघाटबाट 7-8 किलोमिटर परतिर हामी च्वाडे भन्ने ठाउँतिर लागिरहेका छौँ र हामीलाई जानकारी भए अनुसार च्वाडे भन्ने ठाउँदेखि लगभग 8-9 किलोमिटर परतिर सोलमारीको संगम चोक भन्ने ठाउँमा लघुवित्त वित्तीय संस्थाहरूको ज्यादती विरुद्धको सङ्घर्ष समिति नेपालद्वारा उदयपुरले एउटा बन्दको कार्यक्रम गरेको जानकारी पाएका छौँ र उक्त बन्दको जानकारी पाएपछि हामी त्यस ठाउँमा के भइरहेको छ भन्ने कुराको जानकारी लिन लागि हामी त्यस ठाउँमा लागिरहेका छौँ। हामी लगभग पर देखिएको बन्दकर्ताहरू भएको ठाउँमा आइपुगेका छौँ र हामी त्यस ठाउँमा स्थलगत अनुगमन गर्दाखेरि यहाँ धेरै प्रहरीहरूको उपस्थिति देखियो। एउटा सङ्घर्ष समितिको एउटा जुन भेला देखियो, त्यस भेलामा कसैले केही भनिरहेको थियो, सबैले आफ्नो गुनासोहरू पोखिरहनु भएका थियो र अहिले उहाँहरू यसरी बन्दको लागि लागि परिरहनु भएको छ र केही गाडीहरू पछाडि लाइनबद्ध रूपमा छ र यसै क्रममा हामीले उहाँहरूलाई केही प्रश्नहरू सोध्ने जमर्को गरेका छौँ र उहाँहरूले अब बिस्तारै गाडीहरू पनि छोड्दै गइरहनु भएको छ र क्रमशः रूपमा गाडीहरू जुन बन्द गर्नुभएको थियो उहाँहरूले खुलाउनु भएको छ र खुलाउनु छ र यो बन्द गर्नुको कारण के हो भन्ने कुराहरू हामी सोध्न लागिरहेका छौँ र अब हामी चाँडै नै उहाँहरूलाई यो बन्द गर्नुको कारण के हो हामी सोध्ने प्रयत्न गर्छौँ। नमस्ते, पहिले तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम बिना मगर, जिल्ला उदयपुर, घर चुहाडे, 3 नम्बर 7।
यहाँ आज विशेष भेला हुनुको कारण चाहिँ के हो नि?
आज हाम्रो विशेष भेला हुनको कारण चाहिँ अब हाम्रो लघु वित्तीय संस्थाको कारण ज्यादती भएको कारणले दिदीबहिनीहरू धेरै पीडित हुनुभयो। उहाँहरूको लागि न्यायको लागि, केही दिदीबहिनीहरूको लागि हामी अगाडि बढिरहेको छौँ। आज चाहिँ नेपाल बन्द हो हाम्रो 29, 30, 31 गते नेपाल बन्दको लागि चाहिँ हामीले बन्द गरेछौँ, हाम्रो न्याय छिट्टै मिलोस् भनेर।
हजुर, अनि यो घोषणा तपाईँहरूले कहिले गर्नुभयो थियो?
हजुर,
यो घोषणा तपाईँहरूले कहिले गर्नुभयो थियो?
यो हाम्रो 18 गते भएको हो।
के यो देशव्यापी रूपमा बन्द हो कि यहीँ मात्रै?
हजुर हजुर हजुर, देशव्यापी रूपमै हो हाम्रो बन्द।
जुन अघि हामी उहाँबाट आयौँ है, आउँदाखेरि गाईघाट हुँदै कतै पनि बन्द भएको देखिएन नि।
हजुर, त्यहाँ चाहिँ किनभने आज पानी बिहानै पानी पनि परेको थियो, त्यही पानीको कारणले पनि हो। हामी पनि भर्खरै अघि 1 बजीदेखि मात्रै आएर हामीले चाहिँ अब प्रायः कति मान्छेहरूलाई पनि थाहा नभएको कारण पनि हुनसक्छ भनेर हामीले चाहिँ गाडीहरू रोकेर पनि हामीले सल्लाह सुझाव पनि दिएर पठाएको छौँ। अब हाम्रो भोलि र पर्सि चाहिँ एकदम भव्य तव्य हामीले चाहिँ बन्द हुनेछ। हामीले बाइकहरू पनि छोड्नेवाला छैनौँ भोलि चाहिँ हामीले।
विशेष तपाईँहरूको माग चाहिँ के हो नि?
विशेष हाम्रोमा चाहिँ अब दिदीबहिनीहरूको लागि चाहिँ अब भनौँ न हाम्रो ब्याज दर धेरै बढी भएको छ। हामीलाई के अरे दिदीबहिनीप्रति धेरै पैसाहरू काटेछ। 1 लाख लिँदाखेरि 15,000 काटेको छ। बिमाको रकम, बिमाको उसमा 1500 दर, 1500 रुपियाँ दरले काटेको छ पैसा। त्यो पैसाहरू हाम्रो एक एक फिर्ता हुनु पर्यो भन्ने चाहिँ हाम्रो के अरे माग हो।
र तपाईँहरूले यो सम्बन्धित निकायमा खबर गर्नुभयो त?
हजुर,
जुन सम्बन्धित निकायमा खबर गर्नुभयो त?
छौँ, हामीले गरेछौँ। हाम्रो सरहरू हुनुहुन्छ, मणिराम गेवाली हुनुहुन्छ, उहाँले अहिलेसम्म के अरे हाम्रो लागि 58,60,000 दिदीबहिनीको लागि लडिराख्नु भएको छ।
अनि उहाँहरूको प्रतिक्रिया के आइरहेछ?
उहाँहरूको प्रतिक्रिया दिदीबहिनीहरूलाई अब मर्नु बाध्य भइरहेको दिनहरूमा मर्नु बाध्य नहुनु, अगाडि बढिराख्नु, उहाँ तपाईँहरूको साथमा म छु भनेर एकदम के अरे साथ सपोर्ट गरेर मणिराम सरले हाम्रो लागि केही कुराहरू मुद्दाहरू उठाएर हिँडिराख्नु भएको छ। अहिलेसम्म कुनै दिदीबहिनीहरू घर छोडेर हिँड्नु परेको छैन, अहिले मर्नु परेको छैन। जस्तो छ त्यस्तो खाएर अहिले आफ्नै घरमा साथीभाइहरूसँग रमाएर बसिराख्नु भएको छ अहिलेसम्म।
अनि लघुवित्त संस्थाको सञ्चालकहरूसँग पनि तपाईँहरूको कुरा भइसक्यो?
उहाँहरू त हामीसँग वार्तामै आउनु चाहनुहुन्न नि, हाम्रो सरहरू अलरेडी हुनुहुन्छ नि, उहाँ वार्तामा बसिराख्नु भएको छ नि, उहाँहरू आउँछ कि भनेर उहाँहरू जानु सक्नुहुन्न। उहाँहरूले त हामीलाई लुटेको छ त उहाँहरू कसरी जानु सक्नुहुन्छ त नि?
अहिलेसम्म आउनु भएको छैन।
आउनु भएको छैन उहाँहरू अहिलेसम्म। अहिले बरु गाउँमा दिदीबहिनीहरूलाई अहिले डर धम्की देखाएर बरु के अरे हिँडिराख्नु भएको छ, अहिलेसम्म छैन तिनीहरू के अरे त्यसरी के अरे वार्तामा जाने, सरहरूसँग भेट्ने, कुरा गर्ने भन्ने त्यो कुराहरू छैन उहाँहरूको। अहिले त उहाँहरूले त कसरी दिदीबहिनीबाट पैसा लिउँ, कसरी पैसा असलौँ, के अरे हाम्रो लगानी डुबेछ भनेर उहाँहरू त्यो प्रोसेसमा चाहिँ अहिले दिदीबहिनीहरूप्रति चाहिँ दिनदिन टर्चर दिने गरेर चाहिँ अहिले हिँडिरहनु भएको छ उहाँहरू त।
जस्तै तपाईँ अब यो जुन यो भिडियो हेरिरहनु भएको छ, जति पनि पीडितहरू हुनुहुन्छ भिडियो हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म चाहिँ के भन्छु भने जति पनि दिदीबहिनीहरूले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँहरू लघुवित्तबाट पीडित भएर अगाडि के अरे घर छोडेर हिँड्नु भएको छ भने, मर्नु बाध्य भएको छ भने, दिनरात तपाईँहरूलाई किस्ताबाट आएर टर्चर दिएको छ भने तपाईँहरू दिदीबहिनी के अरे नमर्नुहोस्, अगाडि आएर हामीसँग आएर जोडिनुहोस् तपाईँहरूको लागि भनेर हामी उत्रेको छौँ।
जस्तै
हामी यहाँ प्रायः कति दिदीबहिनी ऋणी पनि छैनौँ, यहाँ हामी ऋण बिनाको दिदीबहिनी पनि छौँ। हामी किनभने महिलालाई किन महिलालाई अत्याचार अन्यायमा पर्दा किन एउटा महिला चाहिँ चुप लागेर बस्ने भनेर हामी त्यसरी अगाडि बढिरहेछौँ। कतिपय दिदीबहिनीहरूले नबुझ्ने दिदीबहिनीहरूले चाहिँ खाएको ऋण हो तिर्नुपर्छ भनिराख्नु भएको छ, तर हामीले खाएको ऋण हो तिर्नुपर्छ भनेर हामीलाई राम्रोसँग थाहा छ, तर हामी न्यायपूर्ण ऋण तिर्ने, अन्यायपूर्ण ऋण चाहिँ हामी तिर्दैनौँ भनेर हामी अगाडि बढिरहेछौँ अहिलेसम्म।
हस् त, धन्यवाद।
हाम्रो के भन्छ नानीले बिना नानीले के भन्नुभयो के अरे 15,000 के अरे 1 लाखमा 20,000 हामीले काटेको छ, अनि 1.5 लाखमा 30,000 काट्नु भएको छ।
मान्छे हेरी छ नि,
मान्छे हेरी हेरी गरेर काट्नुहुन्छ।
त्यसको पनि किस्ता
अनि अस्ति चाहिँ दिदी हामी किस्ता माग्दैन, 5 लाख के अरे लघुवित्तको के अरे जीवन विकास सर आउनुभएको थियो, 5 जना हाम्रो घरमा। यत्रो दिनसम्म त आउनुभएको थिएन, तर अस्ति आउनुभएको थियो। अनि के भन्छ झोली दिदी त के अरे तपाईँले किस्ता नतिर्नु चाहिँ न म माग्दिनँ किस्ता नतिर्नु, तर तपाईँले अलिकता साइन गरिदिनु भनेको। म गर्दिनँ पनि गर्दिनँ। जति हामी रोइराखेको थियो त त्यतिखेर तपाईँले खै त त्यहाँ हाम्रो आँसु पनि पुछ्नु भएको छैन। यत्रो हामी समस्या परेको थियो, अक्कल महिना भएर पनि मैले यति रोइ रोइ गरेर कति दुःख गरेको छु, खाएन किस्ता तिरेको छु,
पर तिरेको ऋण पनि फेरि ऋण देखा,
तिरेको पनि मलाई त्यत्रो तिराएको छ, डबल गरिदिएको छ।
चुक्ता गरेको पनि फेरि ऋण देखा
चुक्ता गरेको ऋण पनि
तिरिसकेको फेरि डबल गरेछ के।
चुक्ता गरेको पनि फेरि ऋण देखा अरे क्या, चुक्ता गरिसके फेरि ऋण देखा।
मलाई हाम्रो माथि मैले 8,000 मैले चुक्ता गरेको ठाउँमा पनि हाम्रो 9-12 चाहिँ
अनि तपाईँहरू फेरि भेला भएर त्यस्तो ठाउँमा जानु भएन, किन यसो गरेको भनेर?
अब के गर्नु त्यतिखेर हामी के अरे यस्तो सङ्घ समिति पनि आएको थिएन। अब के अरे उपप्रमुख गाउँले भन्दा पनि त ला ऋण खाएको छ त अनि तिरिहाल्नु परेको छ। हामी ऋणै खाएको छैन भने पनि मैले तिरिसकेको छु ऋण त। अनि मलाई किन के अरे हाम्रो नाउँबाट ऋण लिनुभएको छ त्यत्रो 20,000 रुपियाँ। अनि म यो मलाई यो चोर डका जस्तै हाम्रो नाउँबाट ऋण लिनुभएको छ, म कहाँबाट तिर्नु नि? अनि मैले के अरे जुन के अरे अनिल सर थियो त्यतिखेर, म त्यतिखेर मैले कस्तो म पीडित, म त्यहाँदेखि हाम्रो श्रीमान बिमारी, त्यतिखेर पनि बिमारी, म 2 वर्षसम्म मैले उपचारमा मैले बसेको, छोराछोरीको लिएर मैले उपचारमा। अनि हाम्रो दुःख चाहिँ बुझिदिएको छैन हाम्रो यो कुनै संस्थाहरूले।
सोझो मान्छेलाई सोझो क्या, हो क्या, मान्छे व्यक्ति हेरी हेरी काम गर्न सक्ने गरेर छ भने
यतिमा यतिसम्म मलाई गर्नुभएको छ। श्रीमानको यो के अरे वर्ष दिनसम्म मैले उपचार गर्दा गर्दा डेथ गर्नु हुनुभयो। छोरा चाहिँ त्यत्रो के अरे बिमारी भएको थियो वर्ष दिनमा 2 वर्षसम्म मैले सर म पछि तिर्छु भन्दा भन्दा मलाई कस्तो कस्तो मैले सरले मलाई गर्नुभएको छ।
कति हजारको गोरु लगिदियो अरे।
गोरु मलाई होइन क्या, सबै घर घरेनी मैले सबै बेचेर घर घरमा सुन चानी म सबै गरेको छु, म तिरेको छु। अझै पनि मलाई 3 लाखको मलाई 5 लाख बनाइदिएको छ, गर्नसम्म मलाई गरेको छ। यो अक्कल महिला देखेर मलाई यति हेर्नु भएको छ।
अन्त्यमा तपाईँ अरू हेर्ने भिडियो हेर्ने दिदीबहिनी, महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
के हामी के भन्न चाहेको छ, मैले यत्रो पीडित छु, दिदीबहिनीहरू पनि कोही पीडित छ भने के अरे हाम्रो सङ्घर्ष समितिमा हामी सबै एकजुट हुनु भनिराखेको छौँ हामी।
हुन्छ, यता हजुर केही बोल्न चाहनुहुन्छ?
हजुर, म पनि बोल्न चाहन्छु। नमस्कार होइन, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
र हामी चाहिँ के भन्न चाहन्छौँ भने हामी भन्ने गर्छ के अरे सबैजनाले, कतिजनाले चाहिँ के भन्छ भने खाएको ऋण तिर्नुपर्छ भनेर भन्नुहुन्छ। अघि एकजनाले त्यसो भन्नुभयो क्या, खाएको ऋण तिर्नुपर्छ दिदी, तपाईँसँग मैले 1 लाख पैसा लियो भने अनि तपाईँलाई मैले तिर्नु भने तपाईँले त्यतिकै छोड्नुहुन्छ भनेर भन्नुभयो क्या। मैले भने तपाईँले म हाम्रो गाउँघरमा चलेको के त्यो सैकडा 3ले चाहिँ हामीले तिर्ने गरेको छौँ भने सैकडा 3ले पैसा दिन्छु तपाईँलाई म हाम्रो सरसल्लाहले, हाम्रो सहमतिले। अनि एक दिन ढिलो भयो भने मलाई सैकडा 5ले दिनु भनेर भन्नु भने तपाईँ दिनुहुन्छ भनेको त्यो त सकिँदैन। हाम्रो त्यही भएको छ। हामीले पहिला चाहिँ भन्नुभयो तपाईँ महिलाहरूलाई उठान गर्ने लघुवित्त संस्था, तपाईँलाई चाहिँ पैसा देख्नु पाउनुहुन्छ, तपाईँहरू बस्दिनु, तपाईँहरू दिदीबहिनी बस्दिनु, बचत मात्रै गर्दै पनि हुन्छ भनेर चाहिँ हामीलाई फकाउनु भयो। अनि त्यहाँबाट बचत गर्दै गएपछि के भन्नुभयो भनेदेखि तपाईँले ऋण खानुपर्छ, 20,000 भए पनि खाइदिनु, 20,000 ऋण खाने तपाईँले अर्को खेपमा तपाईँले आवश्यकता पऱ्यो भनेदेखि 50,000 पाउनुहुन्छ, 50,000 खायो भने तपाईँलाई चाहिँ लाख रुपियाँ पाउनुहुन्छ, तपाईँलाई एकदम पैसा खेलाउनु पाउनुहुन्छ, तपाईँलाई सुत्केरी हुँदा पैसा पाउँछ, तपाईँको छोरी बुहारीहरूले बनकरै टोक्यो भने पैसा पाउँछ, घर आगो लागि पैसा पाउँछ, तपाईँ मऱ्यो भने केटीहरू हुन्छ, मिना हुन्छ भनेर चाहिँ हामीलाई ललाइ फकाइ गरेर हामीलाई नगरिकन हामीलाई।
तपाईँले ऋण नमाग नगरिकन पनि उहाँहरूले ऋण दिनुहुन्थ्यो।
अनि एउटा संस्थामा बसेको सर, अब हामी अरू संस्थामा बस्दैनौँ, तपाईँले त्यो संस्थाबाट कति दियो, के अरे जीवन विकासले कति दिएको छ? हामीले 1 लाख रुपियाँ दिएछ, हामी 1.5 लाख रुपियाँ दिन्छौँ, बस्नु न, त्यस्तो यस्तो भनेर हामीलाई फसाएको छ।
हो, यस्तो त भनेकै हुन्छ।
1.5 लाख रुपियाँ दिन्छौँ, हाम्रोमा धेरै सुविधा पनि छ, ब्याज पनि हामीले कम। अब हामीले ब्याज के हो, पर्सेन्ट भन्छ, पर्सेन्ट भने कति हो के हो, अनि त्यसो गरी बसाउँछ। अनि के भन्नुहुन्छ भनेदेखि अब 1 लाख पैसा लियो अनि त्यहाँदेखि के 15,000 कटाउँछ, 20,000 कटाउँछ, व्यक्ति मान्छे हेरी हेरी अरू लाउँछ, यसरी साइन गराउनु आउँछ नि, त्यो मान्छेलाई अब थाहा छैन भन्छ, 20,000 25,000सम्म पनि कटाउँछ। अनि त्यसरी राखेर के भन्नुहुन्छ, अनि हामीले त्यो काटेर राखेको पनि पैसा तिराउनुहुन्छ, लास्टैसम्म हामीले तिराउनुहुन्छ। अनि हामीले किस्ता कति पर्छ सर? 10,000 पैसा ल्याउनु यो किस्तामा, अनि 10,000 पैसा लगाउनु। अब त घर छ नै सरको किस्तामा कति ल्याउनु? 10,000 चाहिन्छ। अर्कै किस्तामा कति ल्याउनु सर? 10,000 चाहिन्छ। अनि अर्को किस्तामा फेरि भन्नुहुन्छ, अनि त्यहाँबाट अनि अब 9,500 ल्याउनु भन्नुहुन्छ, 3 किस्ता 4 किस्ता भएपछि। अनि त्यतिखेर के हुन्छ, अर्को सर आउनुहुन्छ, अनि त्यहाँबाट अनि पैसा दियो, ए पुगेन पैसा भनेर भन्नुहुन्छ। अनि किन पुगेन, अस्ति हामीलाई चाहिँ सर आउनु भएको थियो, 9,500 ल्याउनु भन्नुभएको थियो भनेर भन्दाखेरि के भन्नुहुन्छ, त्यो सरलाई थाहा नभएर हो, त्यो सरले नबुझेर हो, तपाईँले 10,500 लाग्छ, झन् बढाएर भनिदिनुहुन्छ। अनि हाम्रो तिर्नु छैन सर, हामी यति ल्याएको छौँ, अब भरे हामी खोजखाज गरेर दिन्छौँ, हामी अर्को महिनामा दिन्छौँ, नभए हाम्रो बचतबाट कटाउनु, बचतबाट मिल्दैन, अहिले चाहियो, नभए उठेर हिँड्नु पाइँदैन। तपाईँहरू त भोक लागोस् कि मरोस् कि जोसुकै होस्, यहाँ तिर्नै पर्छ, हुनैपर्छ, त्यही भनेर भन्नुहुन्छ। त्यो भनेर चाहिँ हामीलाई चाहिँ हाम्रो दिदीबहिनीलाई मर्नु बाध्य बनाएको छ, घर छोडेर हिँड्नु बाध्य बनाएको छ। परिवारमा कति हाम्रो चाहिँ के परिवार विहीन भएको छ, हाम्रो घर जम्मा हाम्रो विहीन भएको छ, कसैले चाहिँ घर छोडेर हिँड्नुपर्छ, कसैले 6 महिनाको बच्चा पनि छोडेर चाहिँ विदेश गएर कमाएर गर्नुभएको छ। अस्ति मेरै गाउँमा मेरै घरको बुहारी सुत्केरी हुनुहुन्थ्यो, एकैछिन पैसा नहुँदा गुरुरु घरमा आएर पैसा झिक पैसा झिक, होइन पैसा लिनुलाई त्यहाँ गएको छ होइन, झिकेर ल्याएर दिन्छु, हुँदैन झिकिहाल झिकिहाल। मैले अस्ति त भनिदिएको त्यहाँबाट, म सङ्घर्षको मलाई थाहा भयो, लु आइज मेरो घरमा त पैसा लिनु भनेर भनिदिएँ मैले। त्यस्तो भन्छ। हिजो पनि आएर के भन्नुहुन्छ, पैसा लिइहाल्नु, पैसा दिएन भने हामी घर छोड्दैन, बस्छ मेरो घरमा कसरी बस्छ, बसिराख भनेर भने। तिम्रो बुढीको दाइजो बेचेर हामीलाई दिएको होइन, हाम्रो आन्दोलन हाम्रो सरकारसँग चलिरहेको छ, तपाईँ हामीसँग केही बात छैन, तपाईँ जानुहोस् भनेरको मेरो ऋण खाएको छ तैँले मलाई फसाउनु पाउँछ, अझै पनि दबाब दिन्छ। मेरो रोपाइँ चलिरहेको छ, साथीभाइलाई सबैले दबाब दिँदैन, तपाईँ जानुहोस् यहाँबाट, तिमी जाऊ नत्र पनि ठिक हुँदैन भन्ने। तर बल्ल बल्ल उठेर जानुभयो। हाम्रो गाउँको साथीहरू के भन्नुहुन्छ, पुरानोको नयाँ बनाइदिन्छु, तपाईँहरू सबै सहयोग गर्नु, नत्र भने तपाईँको छोराछोरी स्कुल पढ्नु पाउँदैन, तपाईँको बिजुलीको बत्ती पनि काट्छ, पानी खाने धारा पनि पानी पनि खानु पाउनुहुन्न, तपाईँको बुढाहरू विदेश छ भने पनि आउनु पाउँदैन। 3-4 जना त साइन गर्नु लगाइहालेछ अब, फकाएर धम्काएर डर देखाएर पनि, अनि डबल त्रिपल बनाइदिएछ।
डबलको त्रिबल
अब के गर्नु, हामीहरू यस्तो यस्तो भनेर डर लाग्यो, ढुकढुक भयो भनेर भन्छ, त्यस्तो डर धम्की दिएर पनि फसाएको छ। र हामीले चाहिँ अब होइन भनेको थिएन
ऋण बढी
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अरू साथी हजुर
अन्त्यमा के भन्न चाहनुहुन्छ?
मिडियाले के भन्छ है अन्त्यमा होइन साथीहरूलाई चाहिँ अब त्यस्तो नगरौँ, कसैको झुटो भरमा नपरौँ।
अन्तिममा के भन्नुहुन्छ साथीहरूलाई?
हामी अब जति लुट्यौँ हामी दिदीबहिनी लुट्यौँ नाङ्गो झार भइसक्यौँ, अब नलुट्यौँ, हामी सबैजना सचेत हौँ। त्यसरी नयाँको पुरानोको नयाँ पार्टीले साइन नगरौँ भनेर म सल्लाह सुझाव यही दिन चाहन्छु भनेर म गाउँ गाउँमा नि मैले साथीहरूलाई सल्लाह सुझाव दिएको छु। र तर हामीलाई धेरै हिंसा भएको छ हेर्नु सर, अहिले पुलिस प्रशासनबाट पनि धेरै हिंसा भएको छ। मेरो आत्मविश्वास अहिले पनि हामीले यहाँ कार्यक्रम गर्नु भने ठिक हुँदैन भनेर यहाँ पुलिस प्रशासनले पनि हामीले भन्नुभयो, कार्यक्रम गर्नु पाउँदैन तपाईँहरूले भनेर चाहिँ अघि हामीलाई धम्की दिनुभयो। त्यतिखेर पनि हामीले जवाफ दियौँ। र अहिले पनि हामी जस्तै मैले भनेको हामी जस्तै आमाको कोखबाट जन्म लिएर आउनुभएको तपाईँहरूले पनि र तपाईँहरू पनि तपाईँको मम्मीहरू पीडित हुन्छ, महिलाको पीडित होइन, एउटा ऋण खाएको पीडित पो छैन त, तर महिलालाई पीडित हरेकको हुन्छ नि होइन भनेर कुरा गर्दा के भन्नु पर्ने, मेरो मम्मी महलमा बसेर खाएको छ, तिमीहरू जस्तो छि हामीले घिन यस्तो कुरा नगर्नु भनेर भनिदिनु भयो। त्यो त पनि बोल्ने कुरा हो, त्यसो मलाई दिमाग तातिरहेको छ क्या। एउटा हामी ऋण पो खानु भएको छ नि त उहाँको आमाले, तर महिलाको एउटा पीडा त केही न केही त हुन्छ नि। हामी महिलामा हामी धरती हौँ, हामी धेरै पीडा खेप्नु सक्ने हौँ र नमात्र हामी बाँचेको, नत्र भने लघुवित्तको यो उसमा चाहिँ हामी महिला सबै सखा भइसक्छौँ। तर हामी महिलाहरू धेरै हामी सहनशील हुन्छौँ, हामी धेरै पीडा खेप्नु सक्छौँ, हामी सबै धेरै सहनु सक्छौँ र मात्रै हामी बाँचिराख्नु सक्छौँ, नत्र भए हामी सबै मर्छौँ। त्यही पनि 14 लाखमा हामी दिदीबहिनीहरू मरिसकेका छन् हेर्नु। त्यस्तो भएछ। अब चाहिँ नमरौँ, अब हाम्रो घरमा बसौँ, आफ्नो बालबच्चासँग रमाउँ, किस्ता नतिरौँ भनिदिन्छु। हामीलाई जति तिर्नुपर्छ हाम्रो हिसाब किताब दिउँ, हामीलाई डबल चाहिँ पाउँछ 15 वर्ष भनेर हामीले 9 वर्ष भइसक्यो, डबल हामीले महिनाको 1000 रुपियाँ बचत गरेको त्यो पनि छैन। हेर्नु देखाउनु सर, हाम्रो यत्रो महिना महिनामा हामी हजार हजार रुपियाँ बचत गर्छौँ, खै त भन्दा हेर्नु मिल्दैन अरे, अहिले सोध्यो भने छैन भनेर भन्छ, त्यस्तो पनि हुन्छ।
अलि हेरेर अनि कटाएर अनि गर्नुपर्छ है। आलै पाल।
अनि त्यही भएर दिदी बहिनीहरू म त्यही भन्न चाहन्छु होइन, अबदेखि मर्न नजाउँ, आफ्नो परिवारसँग रमाएर बसौँ, दुई पैसा पनि छोराछोरीलाई खुवाउँ लाउँ भन्छ। उतिखेर 500 रुपियाँ पैसा नपुग्दा अहिले 10 बजे हाम्रो चाहिँ अफिस खुल्दैछ, ब्याङ्कबाट झिकेर ल्याएर दिन्छु भन्दा हुँदैन। यसबारे हामी 9 महिना वर्ष नतिरेको 500 रुपियाँ पैसा दिनु न, हामीलाई खर्च त हुन्छ अरे। भोक लाग्यो, भोक मारिरहेको पेटमा मुसा कुद्यो नि आइस छैन भनिदिएको, यो टी सर्ट पनि तपाईँको पैसाले किनेको, मेरै पैसाले किनेको भनिदिएको मैले हिजो। हाम्रो दिएको पैसा हो। जसले पनि हाम्रो यहाँ के अरे पुलिस प्रशासन के अरे दाजुभाइहरू पनि लाउनु भएको छ, बढी हाम्रै थोपा थोपा पसिना बगाएर चाहिँ हाम्रो कर तिरेको पैसाले चाहिँ लाउनु भएको। तर यसरी हिंसा गर्नु पाइँदैन क्या।
हजुर भन्नुहोस्।
नमस्कार, मेरो नाम रुसा राई हो र म चाहिँ सङ्घर्ष समिति उदयपुर सङ्घर्ष समितिभित्रको म चाहिँ कोषाध्यक्ष हो। अनि म चाहिँ के भन्न चाहन्छु भने हामी सबै पीडित छौँ, सबै पीडित दिदीबहिनी हो, हामी एकजुट भएर अगाडि बढौँ भन्न चाहन्छु। र लघुवित्तले हामीलाई जतिसम्म ज्यादती गरेको थियो त्यो अब नहोस् भन्ने लाग्छ मलाई चाहिँ। र त्यसरी हामी यसरी नै आजसितै सधैँभरि हामी यसरी नै सङ्घर्ष समिति डह्रो भएर हामी माथि जाउँ भन्ने मेरो चाहना हो। र सबैजना नडराउँ, हामी एकजुट भई अगाडि बढौँ भन्न चाहन्छु। र हामीलाई जसरी लघुवित्तले हामीलाई जसरी रुवाएको थियो नि त्यसरी नै हामीले लघुवित्त संस्थाको कर्मचारीहरूलाई पनि हामी अब त्यसरी नै रुवाउनुपर्छ। र म के भन्न चाहन्छु भने पहिले कर्मचारीले के भन्थे, 5 रुपियाँ नपुग्दाखेरि पनि हामीलाई छोड्थे, अहिले उनीहरूले 5 रुपियाँ दिनु हामी जान्छौँ भन्न थालेछ। र हामी सङ्घर्ष समितिको सबै टिम चाहिँ एकदम दह्रो भएर हामी लाग्नुपर्छ, सबैजना एकजुट भई। अरू अब भन्नु
नमस्कार, मेरो नाम चाहिँ अन्जु दनुवार हो। के अरे यो लघुवित्तीय संस्थामा म पनि परेको छु, किनभने मैले पनि 25 रुपियाँ ब्याजले 100 ग्राम 25 रुपियाँ ब्याजले नै म पनि परेको छु यो लघुवित्तीय संस्थामा। सबैजना चाहिँ ध्यान दिएर सुन्नु होला, सबैजना उहाँहरू पनि नपरोस्, म जस्तै चाहिँ नपरोस्। म पनि एकदम पीडितै हो, म जस्तै किनभने नपरोस् कि कोही पनि, किनभने म एकदम ऊ भएको मान्छे हो, पीडित भएको मान्छे हो। त्यही कारणले म भन्दैछु सबै साथीहरूलाई कोही पनि म जस्तै नपरोस् भनेर के अरे भन्नु अब के अब अब सबैले समय दिनु पर्यो। अनि अब के अरे मैले पनि अब 100 र के अरे म पनि 7वटामा छु यसमा चाहिँ। अनि म पनि धेरै पीडित हो। सबैजना एकजुट भएर कसैले पनि खुट्टा नतान्नुहोस्, यसले यसरी गर्यो अर्कोले यसरी गर्यो, हामी यो गयो जाने त्यो गयो नजाने भनेर त्यसरी चाहिँ कसैले पनि नभन्नु, सबैजना एकजुट भएर एक भएर हिँड्नु। ल नमस्कार, मेरो चाहिँ यति नै हो, म यतिमै टुङ्गाउँछु।
बिचमा भन्नु।
अब मेरो नमस्कार। मेरो घर चाहिँ उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 र म यो सङ्घर्ष समितिको यो के अरे केन्द्रीय उपाध्यक्ष। मेरो नाम सशिला थापा। र आज हाम्रो यो माग चाहिँ लघुवित्त संस्थाले दिदीबहिनीहरूलाई मर्ने विष खाने बाध्य बनाएको हुनाले आज हाम्रो यो सडक जाम गर्ने हाम्रो आज भोलि पर्सिसम्म हाम्रो 3 दिन नेपाल बन्द हाम्रो कार्यक्रम जारी हुन्छ। तर जबसम्म नेपाल सरकारले हाम्रो सुनवाई गर्दैन तबसम्म हामी चाहिँ बन्द कार्यक्रम अगाडि बढाउने भनेर हामी आन्दोलनमा लागिसकेका छौँ। र हिजो बेलुकाबाट हाम्रो केन्द्रीय अध्यक्ष माइतीघर मण्डलामा आमरण अनसन बसिसक्नु भएको छ। यति हाम्रो आमरण अनसन बस्दा पनि नेपाल सरकारले हाम्रो केन्द्रीय अध्यक्ष मार्फत कसैलाई केही भयो भने भोलि त्यो नेपाल सरकारले जिम्मेवारी हुनुपर्छ भनेर हामी सडकमा आन्दोलन गर्न तर्खर भएर हामी अगाडि लागिसकेका छौँ। र हाम्रो आन्दोलन यो उदयपुर जिल्ला मात्रै नभएर हाम्रो सातवटै प्रदेश हाम्रो ठ्याप्पै नेपाल बन्द अहिले पनि भइराखेको छ। र आज दिदीबहिनीहरूलाई अघि यहीँ पनि म अलिकति सरहरूलाई पनि कुरा जोडेँ, हाम्रो प्रशासन सरहरूले पनि के भन्नुभयो भने तपाईँहरूले यहाँ मुर्कुचीको बासिन्दा नभइकन आन्दोलन गर्न पाउनुहुन्न, हाम्रो शान्ति ठमाएर कार्यक्रम गर्न यसरी बन्द गर्न पाउनुहुन्न भनेर प्रशासनहरूले पनि भन्नुभएको छ। उहाँलाई सुरक्षा गर्न हो कि प्रशासनलाई त्यो जवाफ गर्न हो, त्यसको पनि नेपाल सरकारले सुनवाई गर्नुपर्छ। र के हामीलाई यो देशको हाम्रो यहाँको नागरिक होइन, यहाँको जनता होइन भन्नु पर्यो कि प्रशासनहरूलाई पनि नेपाल सरकारले त्यहीकै लागि ड्युटी गर्न लाउनु भएको छ कि होइन भने हामी नेपालको दिदीबहिनी हौँ, नेपालको दिदीबहिनीले 77वटै जिल्लामा हामीले आन्दोलन गर्नु पाउनुपर्छ भन्ने हाम्रो यो माग राख्दै हामी अगाडि बढेका छौँ।
र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हामीलाई यो आन्दोलन हाम्रो जुन दिदीबहिनी पीडित दिदीबहिनीहरूको ऋण मिना नभएसम्म हाम्रो आन्दोलन जारी हुन्छ। नेपाल सरकारले लघु वित्तीय संस्था नेपालबाट खारिज गर्नु पर्यो, दिदी आम गरिब किसानलाई ऋण निःशुल्क प्रदान गर्नु पर्यो भन्ने माग राखेर यो अन्त्यमा चाहिँ जति दिदीबहिनीहरू अब मर्नुभयो, विष खानुभयो र आज दिदीबहिनीहरू मर्ने बाध्य हुनुभयो, त्यो चाहिँ अब नेपाल सरकारले अब कुनै पनि संस्था ब्याङ्कहरूले दिदीबहिनीलाई चर्चा मर्नुभयो अथवा सुसाइड गर्नुभयो, घर छोडेर भाग्नुभयो भने नेपाल सरकार जवाफदेही हुनु पर्यो भन्ने अन्त्यबाट यो भन्दै म बिदा हुन्छु।